दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि आजबाट संसदमा पनि छलफल हुँदैछ र सर्वसाधारणले पनि अब सरकारले प्रस्तुत गरेको यो नीति तथा कार्यक्रमले उसले लक्ष्य जुन लिएको छ समृद्धि र विकासको, त्यो प्राप्त गर्न कतिको सहायक हुन्छ त्यसमा छलफल गरिरहेका छन्। र खास गरी यो नीति तथा कार्यक्रमले साँच्चै नै मुलुकलाई समृद्धिको मार्गमा लैजानको निम्ति आधारशिला खडा गरेको छ त, आज हामी मुख्यतः त्यसमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग हुनुहुन्छ पूर्व अर्थ सचिव डाक्टर शान्तराज सुवेदी। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब लामो समय अर्थ मन्त्रालयमा सर बस्नुभयो।
हजुर
अब हामीहरूले बाहिरबाट हेर्दाखेरि यो देशको आर्थिक समृद्धि, जनताले पाउने सुविस्ता सबै कुराहरूमा सरकारले लिने नीतिहरू कस्ता हुन्छन् भन्ने कुरालाई सबैले चासोपूर्वक हेर्छन्।
हजुर,
अब अहिले सर चाहिँ सरकारी आफ्नो सेवाबाट अवकाश पाएर बसिरहनु भएको छ। सरकारले यो प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई कसरी हेर्नु भएको छ?
धन्यवाद कृष्णजी, अत्यन्त महत्त्वपूर्ण प्रश्न राख्नुभयो। अब म लामो समय निजामती सेवामा रहेको, अर्थ मन्त्रालयमा यही क्षेत्रमा काम गरेको हुनाले पनि यसलाई चासोपूर्वक हेर्नु स्वाभाविकै हो। र यो नीति तथा कार्यक्रम हेर्दा अहिले कस्तो लाग्छ भने विगतमा पनि नीति तथा कार्यक्रम आउँथे, ल्याइन्थ्यो, हामी आफै पनि संलग्न भएर नीति तथा कार्यक्रम बनाइन्थ्यो। त्यसकारण यो नीति तथा कार्यक्रम दुई पक्षबाट हेर्नुपर्छ। एउटा विगतका व्यवस्थाको निरन्तरता पनि हो, विगतका आयोजना, विगतका कार्यक्रम, विगतका नीतिको निरन्तरता पनि छ र एउटा कतिपय रूपमा केही नयाँ कार्यक्रमहरू पनि छन्, नयाँ नीतिहरू पनि छन्, नयाँ गर्न खोजिएका कुराहरू पनि छन्। नयाँ गर्न खोजिएका कुरामा खास गरी जनतालाई प्रत्यक्ष राहत दिन खोजिएका, महत्त्वाकांक्षी आयोजनाहरू सञ्चालन गर्न खोजिएका, रोजगारी सिर्जना गर्न खोजिएका, उत्पादन वृद्धि गर्न खोजिएका र अहिलेको सरकारले लिएको जुन मूल मन्त्र छ नीतिको रूपमा सुशासन र समृद्धि। र एउटा अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू प्रधानमन्त्रीको रूपमा बहाल भइसकेपछि उहाँले नेपाल सरकारका मन्त्री तथा विशिष्ट श्रेणीका पदाधिकारीहरूलाई एउटा 32 बुँदे निर्देशन दिनुभएको थियो, सुखी नेपाली समृद्ध नेपाल भन्ने नारासहित। त्यसलाई समेत आधार बनाएर घोषणापत्र लगायतलाई आधार बनाएर यो नीति कार्यक्रम तर्जुमा गरेको देखिन्छ। सरसर्ती हेर्दा यो नीति कार्यक्रम निरन्तरता, विगतका कार्यक्रमको निरन्तरता, केही नयाँ कार्यक्रम, केही महत्त्वाकांक्षी कार्यक्रम हेर्दा लोकप्रिय पनि देखिन्छ र कार्यान्वयन गर्नलाई कठिन हुने अवस्थाको पनि देखिन्छ। त्यसकारण यसलाई मैले समग्रमा सकारात्मक रूपमा लिएको छु।
नयाँ कार्यक्रम के देख्नु भएको छ सर?
नयाँ कार्यक्रमहरू छन्, धेरै नयाँ कार्यक्रमहरू छन्। खास गरी जनतालाई प्रत्यक्ष राहत हुने खालका केही कार्यक्रमहरू, नयाँ कार्यक्रमहरू राखिएका छन्। त्यसमा अलिकति नयाँ कार्यक्रममा कस्तो छ भने अर्ग्यानिक नेपाल बनाउने कुरो छ। यो अलि नयाँ किसिमले नयाँ कार्यक्रम आएको छ। नेपालको कृषि उत्पादनलाई अर्ग्यानिक उत्पादनकै रूपमा विकास गर्ने भनिएको छ। यो त्यो नयाँ किसिमकै हो। किसानलाई अलिकति राहत हुने किसिमको छ। बाली लगाउनु अगाडि नै धान, गहुँ, उखुको मूल्य पहिले नै तोकिदिएर उनीहरूलाई आश्वस्त बनाइदिने भन्ने किसिमको कार्यक्रम ल्याइएको छ। त्यसलाई पनि नयाँ कार्यक्रमकै रूपमा मैले लिएको छु। अब प्रत्येक प्रदेशमा प्राविधिक महाविद्यालय, प्रत्येक स्थानीय तहमा तपाईँको प्राविधिक पोलिटेक्निक खोल्ने, यो पनि नयाँ कार्यक्रमको रूपमा आएको छ। सबै किसिमका अब कार्टेलिङ, सबै किसिमका सिन्डिकेटहरूलाई तत्कालै नियन्त्रण गर्ने किसिमको विषय पनि नयाँ कार्यक्रम नै हो। खास गरी अहिले नयाँ किसिमले अगाडि बढ्न खोजेको तपाईँको मलाई पनि राम्रो लाग्यो। विद्यालय शिक्षामा, विद्यालय शिक्षाको पाठ्यक्रममा अहिले हाम्रो तपाईँ हेर्नुहुन्छ भ्रष्टाचार, अनैतिकता, सुशासन विरुद्धको कार्यहरू अत्यन्त भइरहेका छन्। त्यो एउटा कारण के हो भने आधारभूत शिक्षामा नैतिक शिक्षाको कमी पनि हो। हामीले पढ्दा नै नैतिक शिक्षा भनेर पढ्नुपर्ने अवस्था थियो। त्यसकारण अब राष्ट्रभक्तिप्रति प्रेरित भएर राष्ट्रियता, राष्ट्रप्रति प्रतिबद्ध हुने किसिमको नैतिक चरित्र निर्माण गर्ने किसिमको नैतिक शिक्षालाई माध्यमिक तहभन्दा तल आधारभूत शिक्षामा नै पाठ्यक्रमको रूपमा राख्ने कुरो आएको छ। यो पनि नयाँ कार्यक्रमकै रूपमा लिएको छु मैले। सबै स्थानीय तहमा सूचना मार्ग विस्तार गर्ने भनेर आएको छ, यो पनि नयाँ नै हो। जस्तै अब पूर्वाधारका आयोजनाहरू छन्, फास्ट ट्र्याक 5 वर्षभित्र निर्माण सम्पन्न गरिसक्ने समय तालिका तोकिएको छ। पुष्पलाल मध्य पहाडी लोकमार्ग 5 वर्षभित्र सम्पन्न गर्ने, हुलाकी राजमार्ग 5 वर्षभित्र सम्पन्न गर्ने। विगत 8-9 वर्षदेखि यी सञ्चालनमा छन्, कार्यान्वयनमा छन्, तर यिनीहरूको कार्य प्रगति अहिले पनि अत्यन्तै न्यून छ। समय तालिकासहित पुरा गर्ने, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल 1 वर्षभित्र सञ्चालन गर्ने, पोखरा विमानस्थल 3 वर्षभित्र सञ्चालन गर्ने, यस्ता खालका जुन आयोजनाहरूको लागि समयबद्ध तरिकाले सम्पन्न गर्ने किसिमका कार्यक्रम आएका छन्।
हो, ठ्याक्कै यहीँनिर सर,
यी कार्यक्रमहरू चाहिँ अत्यन्त महत्त्वाकांक्षी कार्यक्रमहरू छन्।
ठ्याक्कै यहीँनिर जो सरले उदाहरणसहित समय तालिकासहित आएको छ भन्नुभयो, 5 वर्षभित्र यो परियोजना सक्ने, 3 वर्षभित्र यो सक्ने, 1 वर्षभित्र यो सक्ने भनेर। तपाईँ त त्यो भित्रभित्रको टेक्नोक्राट हो, सबै बुझेको मान्छे हो होइन? राजनीतिक रूपमा आउने एउटा पत्र नीति कार्यक्रम एक किसिमको हुन्छ, त्यसले सपना देखाउने, आश्वासन देखाउने, हामी यो गर्छौँ भनेर एउटा आशा जगाउने काम हो। वास्तविक धरातलमा त्यो कुरो सत्य कति छ, व्यवहारिक कति छ भन्ने हो। जसो 5 वर्षभित्र सरले दिएका उदाहरणसहित डबल डिजिटको हामी आर्थिक वृद्धि गर्छौँ, प्रत्येक नेपालीको पर क्यापिटा इन्कम बढाउँछौँ होइन, विदेश जाने अवस्थाको अन्त्य गर्छौँ लगायत सरले जो 3-4 वटा अन्य बुँदाहरू भन्नुभयो यी सबै छन्।
हो,
हामी ती समय तालिकाभित्र यी कामहरू पुरा गर्न सक्षम छौँ कि छैनौँ, त्यसका कठिनाइहरू के छन्, कि एउटा सो आश्वासन मात्रै हो?
यो सक्न प्रतिबद्धता चाहिन्छ। दुईटा कुरा, कार्यान्वयनको प्रतिबद्धता चाहिन्छ, त्यसको लागि चाहिने साधन स्रोतको व्यवस्था गर्नुपर्छ र प्रतिबद्ध भएर कार्यान्वयनमा अगाडि लाग्न सकियो भने सफलता पाउन सकिन्छ, नसकिने होइन। हाम्रो स्वदेशी लगानीमै हामी अपर तामाकोशी हाइड्रोपावर प्रोजेक्टलाई हामीले समयभन्दा केही पछि सम्पन्न गर्ने भए पनि विगतमा सञ्चालित ठुला आयोजना, वैदेशिक सहायतामा सञ्चालित आयोजनाहरू जति ढिलो भएका थिए त्यस्तो अवस्था छैन। भूकम्पको कारणले केही ढिलो भएको, यसले पनि एउटा ठुला आयोजनाहरू समयमा सम्पन्न गर्न सकिन्छ भन्ने उदाहरण दिएको छ। अहिले अब नयाँ पनि भनौँ कार्यक्रम र महत्त्वाकांक्षी कार्यक्रम पनि भनौँ, 5 वर्षभित्र सम्पूर्ण अहिलेको कृषि उत्पादनलाई दोब्बर बनाउने भनिएको छ। यो पनि महत्त्वपूर्ण कार्यक्रम हो। त्यस्तै 5 वर्षभित्र विदेशमा वैदेशिक रोजगारीको लागि जान नसकिने भनिएको छ।
कसरी भन्ने प्रश्नको उत्तर भएन त्यहाँ, यसो गर्ने त्यसो गर्ने भयो, कसरी भन्ने प्रश्नको उत्तर आएन सर।
यो चाहिँ नीति हो, नीति तथा कार्यक्रमले कसरी भनेको छैन। सबै कुरो नीति तथा कार्यक्रमले समेट्ने सम्भावना पनि हुँदैन। यसलाई कसरी जाने, उद्देश्य राखियो, सपना देखियो, त्यो सपनालाई पुरा गर्न कार्यक्रम बनाउनु पर्ने हुन्छ, कार्यक्रम बनाउनु पर्ने, क्रियाकलाप बनाउनु पर्ने हुन्छ, साधन स्रोतको व्यवस्थापन, त्यसको कार्यान्वयन मोडालिटी अब आउने बजेटले तय गर्ला। मलाई लाग्छ अहिले 5 वर्षभित्र वैदेशिक रोजगारी भनौँ न, विदेशमा जाने विषय अन्त्य हुन्छ जस्तो मलाई अझै पनि लाग्दैन। प्रत्येक वर्ष झन्डै 5 लाखको हाराहारीमा वैदेशिक रोजगारीमा गएका छन्। नेपालको अहिलेको बेरोजगारी दर करिब 3% हाराहारीमा छ। त्यो विदेशमा गएका कामदारहरू अथवा नेपालीहरूको गणना छैन त्यसमा, स्वदेशमै हो। कृषिमै हाम्रो ठुलो रोजगारीको अवसर कृषिमै छ। जबसम्म कृषिलाई व्यावसायिक र आधुनिकीकरण गरिन्न तबसम्म कृषि उत्पादकत्व उत्पादन पनि बढ्दैन, उत्पादकत्व पनि बढ्दैन। त्यो नबढ्नु भनेको, कृषिको उत्पादन नबढ्नु भनेको कृषिमा हामी आत्मनिर्भर नहुनु हो एउटा। अर्को, जबसम्म हाम्रो लगानी बढाउन सकिँदैन, लगानी बढाउने भनेको निर्माणका क्षेत्रमा लगानी बढाउनु पर्यो, सेवाका क्षेत्रमा लगानी बढाउनु पर्यो, पूर्वाधारका क्षेत्रमा लगानी बढाउनु पर्यो, उद्योगका क्षेत्रमा लगानी बढाउनु पर्यो, पर्यटनका क्षेत्रमा लगानी बढाउनु पर्यो। यी क्षेत्रमा लगानी बढाउने, यी क्षेत्रमा रोजगारी सिर्जना गर्न सकियो भने बल्ल हाम्रो बेरोजगार व्यक्तिहरूले रोजगार पाउँदै गर्छन्, विदेशमा भन्दा राम्रो अवसर जुट्दै जान्छ अनि विदेश जाने सङ्ख्या घट्दै जान्छ। यसको लागि 5 वर्ष नभए पनि आखिरी अन्ततोगत्वा यो विदेश जाने प्रवृत्ति रोकिन सक्छ।
यो कुरा नीति कार्यक्रममा किन आउँदैन सर?
5 वर्षमा यो गाह्रो हुन सक्छ जस्तो लाग्छ।
जस्तो तपाईँ त नीति निर्माणमै सहभागी भइसकेको मान्छे, यस्ता कुराहरू नीति निर्माणमा किन उल्लेख गरिन्न?
हो,
जस्तो साधन स्रोत चाहियो सरले भन्नुभयो, कमिटमेन्ट आफ्नो ठाउँमा छ, साधन स्रोत चाहियो, लगानी जुटाउने कुरा भयो, साधन स्रोत यो यो हो, म यी कुराहरू यसरी जुटाउँछु, आन्तरिक लगानी म यहाँबाट ल्याउँछु, बाह्य लगानी यसरी ल्याउँछु भन्ने कुरा पनि स्पष्ट गरिदिनु पर्दैन, त्यो पनि त नीति हो नि।
हजुर, स्पष्ट हो, स्पष्ट हुन्छ, स्पष्ट हुन्छ कसरी सञ्चालन गर्ने, कसरी परिचालन गर्ने भन्ने विषय केही कुरो मात्रै यसले नीति कार्यक्रमले बोलेको छ। यसलाई चाहिँ बजेटले व्यवस्थापन गर्छ। अब आउने बजेटमा हामी बजेटको जुन अङ्क निर्धारण गर्छौँ त्यसमा चाहिँ नेपाल सरकारले आफ्ना आन्तरिक साधनबाट कति परिचालन गर्छ, वैदेशिक सहायताबाट कति जुटाउँछ, आन्तरिक ऋणबाट कति सङ्कलन गर्छ लगायतका स्रोत साधनको व्यवस्था बजेटले गर्छ। त्यसको लागि कुन रूपमा कसरी अगाडि जाने भन्ने कुरो बाटो नीति कार्यक्रमले देखाइदिने हो। यसले केही बोलेको छ, जस्तै राजस्व चुहावट नियन्त्रण गर्ने, अवैध मुद्रा कारोबारलाई नियन्त्रण गर्ने, सम्पत्ति शुद्धिकरणका विषयहरूलाई नियन्त्रण गर्ने लगायतका विषयहरू लाई यसले फोकस पनि गरेको छ। ती विषय कानुनी अथवा नीतिगत विषय हुन् र यस्ता विषयलाई कार्यक्रममा लगेर कार्यान्वयनमा ल्याउनलाई आगामी वर्षको बजेटमा जुन राजस्व नीति तथा कार्यक्रम आउँछ त्यसले यस गर्छ। चुहावट नियन्त्रण कसरी गर्ने, राजस्व सङ्कलनको लक्ष्य कति राख्ने, वैदेशिक मुद्रा अपचलनलाई कस्तो किसिमको कारवाही गर्ने, के आर्थिक ऐनमा संशोधन गर्ने, कस्तो कानुन ल्याउने।
यसो भयो सर, अब हामी लक्ष्य चाहिँ राख्ने भयौँ, तर त्यो लक्ष्य प्राप्तिको विधि चाहिँ नबताउने भयौँ।
हो
अब हुन त सरले भनिहाल्नुभयो, बजेटमा पनि त्यो कुरा आउँदै गर्ला, केही कुरा पनि बताउनु भयो। अब एउटा गणित बुझाइदिनु पर्यो कि त्यो के भने हामीले 5 वर्षभित्रमा डबल डिजिटको आर्थिक वृद्धि गर्ने भन्यौँ, पर क्यापिटल इन्कम डबल गराउने भन्यौँ, मुख्यतः हाम्रो उत्पादनमा हो, मुख्यतः आर्थिक वृद्धिको कुरा प्रमुख हो।
हो
तर अहिलेको सरकारले आफ्नो चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दरको लक्ष्य राखेको भनेको 7.2% होइन सर? त्यही होइन आँकडा?
हो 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 हो।
अहिले हामीले 7.2 राखेका छौँ, 5 वर्षभित्र हामी 10 नाग्दैछौँ। त्यो कसरी सम्भव छ र पर क्यापिटल इन्कम मान्छेको डबल हुने कुरा कसरी सम्भव छ? यो गणित चाहिँ बुझाइदियो भने अलिकति राम्रो हुन्थ्यो।
अब यो अलिकति अनुमान पनि हो। जस्तै अहिले 7.2% आर्थिक वृद्धिको लक्ष्य राखेका थियौँ, विविध कारणले 7.2 नपुग्ने देखिएको छ। 5.8% हाराहारीमा अनुमानित आएको छ। यो अनुमान हो।
हो, यहीँनिर हाम्रो लक्ष्य पुगेन।
अन्तिम तथ्याङ्क आउँदाखेरि यो बढ्छ, करिब 6% नाग्ने सम्भावना छ। गत साल पनि 6.9% आर्थिक वृद्धि आएको थियो र डाटामा, अहिले 7.4% फाइनल तथ्याङ्क आउँदा आएको छ भने गत साल 7.4% आर्थिक वृद्धि भएको थियो। भने यो वर्षको आर्थिक वृद्धि पनि विभिन्न कारणले बाढी पहिरोदेखि लिएर समस्याहरू आउँदा पनि कृषि क्षेत्रको उत्पादन घट्दा पनि 6% नाग्ने अवस्था देखिएको छ। अब आगामी आर्थिक वर्षको लागि खास गरी सरकारले लिएको लक्ष्य 5 वर्षभित्रमा 10% हाराहारीमा आर्थिक वृद्धि गर्ने र अहिलेको प्रति व्यक्ति आम्दानी दोब्बर गराउने, त्यसको लागि कसरी जानुपर्छ हो।
हो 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 हो
सपना देखियो, लक्ष्य राखियो, त्यो धेरै टाढा छैन, तर त्यसको लागि पहिलो कुरो लगानी, दोस्रो कुरो सुशासन, तेस्रो कुरो प्रतिबद्धता।
हो
सरकारले प्रतिबद्धता जनाउनु पर्यो, लगानी खोज्नु पर्यो र त्यो लगानीलाई पुँजीमा प्रतिफलमा रूपान्तरण गर्नलाई सुशासन पनि कायम गरिदिनु पर्यो। यसको लागि अहिले हाम्रो कुल गार्हस्थ उत्पादन करिब 30 खर्बको छ। 30 खर्बको कुल गार्हस्थ उत्पादन र अहिले हाम्रो जनसङ्ख्या करिब करिब 3 करोडको हाराहारीमा छ अहिले, र जनसङ्ख्या वृद्धि दर 1.35%, करिब 1.4% छ। यी सबै कुरा हेर्नुपर्ने हुन्छ। जनसङ्ख्या वृद्धि दर स्थिर रहनुपर्ने अवस्था आउँछ, मूल्य वृद्धि दर पनि स्थिर रहनुपर्ने अवस्था आउँछ र अहिलेको अवस्थामा हेर्दा प्रत्येक वर्ष नेपालको अर्थतन्त्रको आकार करिब 15%को हाराहारीमा बढ्नुपर्ने हुन्छ। यसरी 15%को हाराहारीमा अर्थतन्त्रको आकार बढ्नलाई पहिलो वर्ष 7.5देखि 8%को मलाई लाग्छ अब आउने आर्थिक वर्षको लागि झन्डै झन्डै 8%को आर्थिक वृद्धि राख्न सकियो र 7%को हाराहारीमा मुद्रास्फीति रह्यो भने 15%को अर्थतन्त्रको आकार 15%ले बढ्छ। यस्तै क्रममा प्रत्येक वर्ष बढ्दै जाने हो भने 5 वर्षमा झन्डै झन्डै 63 खर्बको अर्थतन्त्र हुन्छ। त्यो बेलामा जनसङ्ख्या वृद्धि दरको हिसाब अहिलेको दरले हेर्दा करिब 3 करोड 20 लाख हुन्छ र प्रति व्यक्ति आम्दानी $2000 नाग्छ, डबल हुन्छ। त्यसको लागि यो बिचमा 5 वर्षको बिचमा अहिले नै सरकारले लगानीको लागि वातावरण बनाउनु पर्यो। अहिले सरकारको लगानी, सरकारको सार्वजनिक क्षेत्रको लगानी कुल गार्हस्थ उत्पादन भन्छौँ हामी, त्यो जिडिपी भन्छौँ, त्यसको करिब करिब 5% भन्दा कमी छ।
भनेपछि यो गणित ठिक छ, यो गणित ठिक छ होइन सर?
त्यसलाई चाहिँ हो 10% पुर्याउनु पर्ने हुन्छ।
यो गणित ठिक छ भन्नु पर्यो।
हो
अब सरले चाहिँ कार्यान्वयनको पक्षलाई जोड दिइरहँदाखेरि तिनवटा बुँदा भन्नुभयो, लगानी, सुशासन र प्रतिबद्धता, होइन? प्रतिबद्धता आफ्नो ठाउँमा छ। म दुईटा बुँदामा सरलाई फेरि केन्द्रित गराउँछु। यो लगानी भन्यौँ, लगानी भनेपछि मुख्यतः हाम्रो आन्तरिक र बाह्य नै होला।
हो
अब आन्तरिक रूपमा यहाँका औद्योगिक व्यवसायलाई प्रोत्साहित गर्ने त्यो त हाम्रो कुरा ठिकै होला, गरौँला, नेपालकै नागरिक हुन्, नीति नियम कानुनहरू पनि होलान्। तर बाह्य लगानीमा जहिले पनि समस्या भइरहन्छ। बाह्य लगानी कतिपयले यसलाई डेन्जर पनि भन्ने गरेका छन्। बाह्य लगानी भएका आयोजनाहरूमा विरोध भइरहेको हामी देखि नै रहेका छौँ, बम पड्काउने सम्मका कामहरू पनि भइरहेका छन् र बाह्य रूपमा हुने लगानीबाट उसले स्वार्थ हेर्ने भनेको नेपालको होइन, जसले लगानी गर्छ उसले आफ्नो हेर्छ। यस कारणले गर्दा त्यो लगानी चाहिँ हाम्रो समृद्धिको निम्ति सहायक हुन्छ कि घातक हुन्छ?
यो पनि महत्त्वपूर्ण विषय हो। खास गरी लगानीका स्रोत दुईटा नै हुन्, एउटा तिनवटा हुन्छन्। सरकारको आफ्नो लगानी हुन्छ, सरकारी राजस्वबाट सरकारको बजेटबाट गर्ने लगानी, अर्को चाहिँ आन्तरिक लगानी, निजी क्षेत्रबाट गर्ने लगानी, अर्को बाह्य लगानी आकर्षित गर्ने। बाह्य अब अहिले हाम्रो निजी क्षेत्रले भनौँ न निजी लगानी स्वदेशकै लगानी हेर्दा ठुलो भोल्युममा लगानी गर्न सक्ने अवस्था छैन। हाम्रो निजी क्षेत्र अझै पनि सङ्कुचित छ, अझै पनि सानो छ, अझै पनि इन्स्टिट्युसनल रन प्राइभेट सेक्टर भइसकेको छैन। यो विगतका काम कारबाहीले देखिएको छ। निजी क्षेत्रले राखेका लक्ष्य कार्यान्वयन गर्न अगाडि बढेको र असफलता पाएको अवस्थाबाट पनि देखिन्छ। हेटौडा काठमाडौँ टनेलै हाम्रो उदाहरण छ, निजी क्षेत्रले बनाउन लागेको, त्यसमा कति समस्या देखिएको छ। त्यसले गर्दा अबको नेपालको विकासको लागि लगानीको स्रोत भने बाह्य लगानी नै हो। सरकारको लगानी आफ्नो ठाउँमा छ, बाह्य लगानी हो। बाह्य लगानीको लागि दुईटा, एउटा आन्तरिक वातावरण राम्रो हुनुपर्छ र अर्को लगानीबाट प्राप्त प्रतिफल सहज रूपमा व्यवस्थापन गर्ने वातावरण बनाइदिनु पर्ने हुन्छ। तपाईँले अघि नै भन्नु सक्नुभयो, लगानीकर्ताले आफ्नो फाइदा खोज्छ, स्वाभाविकै हो। लगानीकर्ताले लगानी ल्याउँछ, लगानी ल्याइसकेपछि लगानीबाट प्रतिफल हुन्छ, प्रतिफल चाहिँ आफ्नो पक्षमा प्रयोग गर्न चाहनु स्वाभाविकै हो। त्यसलाई नीति कानुनहरू कस्ता बनाउनु पर्यो भनेपछि लगानी सहज गरिदिने, त्यो लगानीको प्रतिफल सकेसम्म सबभन्दा बढी नेपालीले पाउने किसिमको गर्नु पर्यो, रोजगारी बढी यहाँ सिर्जना हुने किसिमको गर्नु पर्यो, त्यो लगानीलाई पुनर्लगानी गर्ने वातावरण बनाइदिनु पर्यो, लगानी फिर्ता लानलाई पनि सहज वातावरण बनाइदिनु पर्यो। तर निश्चित सबै लगानी फिर्ता लाने होइन, क्रमिक रूपमा फिर्ता लाने मापदण्ड बनाइदिने र नेपालमा सकेसम्म लगानी फोल्ड गर्दै यहीँ लगानी गर्ने वातावरण बनाइदिने। त्यस्तै 10 अर्बभन्दा बढीका परियोजनाहरू लगानी बोर्ड मार्फत सञ्चालन गर्ने भनिएको छ, तर सम्बन्धित मन्त्रालयहरूले आफैले सञ्चालन गरिरहेका छन्, त्यसबीचमा समन्वय छैन। उदाहरणको लागि हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्तार आयोजनाको कुरा हेरौँ, निजगढ विमानस्थलै हेरौँ, लगानी बोर्डले व्यवस्थापन गर्ने हेर्ने कि पर्यटन मन्त्रालयले हेर्ने, त्यही बिचमा पनि केही के छ।
त्यो आपसी कुराहरू मिलाउन समस्या छ यहाँनिर।
अब विगतका हाइड्रो पावर आयोजनामा ऊर्जा मन्त्रालय र उस समस्या देखिएको छ।
सर, समृद्धिको लागि, मुलुकको समृद्धिको लागि लगानी र त्यसमा पनि सरले बाह्य लगानीलाई जोड दिइसकेपछि मेरो दिमागमा के घुमिरहेछ भने यो बिपा किन अगाडि नबढाएको त? त्यसो भए बिपा सम्झौता किन अगाडि बढ्न नसके आयो?
हजुर, बिपा सम्झौताको विषयमा अलिकति क्लियर पनि हुनुपर्नेछ।
किनभने हामीले बाह्य लगानी ल्याउनुको निम्ति त यो समझदारी चाहियो नि।
बिपा सम्झौता यसो बिपा सम्झौता मात्रै पनि बाह्य लगानीको लागि एउटा प्रमुख माध्यम होइन, एउटा टुल हो।
हामीले गरिसकेका छौँ, अगाडि बढ्न सक्दैन भारतसँग चाहिँ एउटा टुल हो नि।
बिपा सम्झौताले के भन्छ भने नेपालमा सञ्चालित नेपाली लगानीकर्ताले नै लगानी गरेर सञ्चालन गरेका उद्योगहरू भए, लगानीहरू भए, त्यसमा जुन रूपमा काबु बाहिरको परिस्थिति लगायतका किसिमले क्षति हुन्छ, के गर्छ, त्यसमा सरकारले त्यसलाई जुन रूपमा संरक्षण गरेको छ, क्षतिपूर्ति दिन्छ नि। विदेशी लगानीकर्ताले लगानी गर्नलाई पनि त्यही संरक्षण सुविधा स्वाभाविक हो। लगानीकर्ताले आफ्नो लगानीकर्तालाई के दिन्छ त्यो दिन्छ भने त्यस्तो किसिमको प्रावधान भएको हुनाले त्यसलाई विवादको विषय बनाइएको, त्यो आफ्नो ठाउँमा छ। नेपालमा उद्योग धन्दा स्थापना भयो, काबु बाहिरको परिस्थिति आयो, त्यो बिग्रियो।
नै बाह्य लगानी ल्याउन बिपा सम्झौता जरुरी छ कि छैन सर? क्लिन कट रूपमा
बिपा सम्झौतै जरुरी भन्ने पनि होइन। बिपा सम्झौता नभएका देशहरूबाट लगानी पनि आउँछ, आएको छ। बिपा सम्झौतै नभएका देशहरूले का नागरिकले पनि नेपालमा लगानी गरेका छन्, तर नेपालको कानुनले संरक्षण गरिदिनुपर्छ। नेपालको कानुनले लगानी संरक्षण गरिदिने, लगानी प्रवर्धन गरिदिने, लगानीलाई सहज रूपमा बाहिर लान सक्ने वातावरण बनाइदिने र लगानीमा विभेद नगरिदिने गर्नुपर्छ। कतिपय यस्ता क्षेत्र छन् नेपालले विदेशी लगानी आकर्षित नगर्ने, नखोल्नुपर्ने अवस्था पनि छन्। यसलाई हाम्रो औद्योगिक व्यवसाय ऐन लगायतले विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनले पनि व्यवस्थित गरेका छन्। जुन जुन क्षेत्रमा विदेशी लगानी आउन नदिने हो स्पष्ट गरिदिने, यो क्षेत्रमा हामी विदेशी लगानी आउन दिँदैनौँ भनेर स्पष्ट गरिदिने। जुन जुन क्षेत्रमा विदेशी लगानी आकर्षित गर्ने हो त्यस्तो आकर्षित गर्ने क्षेत्रमा लगानीको वातावरण सहज बनाइदिनु पर्ने हुन्छ।
हामी कहाँ त कस्तो हुन्छ भने एउटा सरकार आउँछ बुढी गण्डकी दिन्छ, अर्को सरकार आउँछ खोज्छ, फेरि आफैले बनाउने भन्ने ती कुरा भयो। अब सरले अर्को भन्नुभएको महत्त्वपूर्ण बुँदा र सबै जनताले पनि चासो राखेको कुरा सुशासनको कुरा। अहिले त हाम्रो देशमा सबैभन्दा सुशासन कायम हुनुपर्छ भनेर सबैले नारा बनाउने, तर सबैभन्दा कायम हुन नसकेको भनेको सुशासन नै।
होइन? प्रहरीका चाहिँ आइजिपीहरू जेल जान्छन्, प्रहरीका उच्च अधिकारीहरू सुनकाण्डमा बिसिन्छन्, कर्मचारीहरूको पनि त्यही देखिन्छ, होइन सर? सुशासन अब सरले त भित्र जरा जरा देख्नु भएको छ, बस्नु भएको छ ब्युरोक्रेसीमा, होइन? कसरी कायम हुन्छ अथवा कसरी कायम गर्नुपर्छ? छोटकरीमा
सुशासन कायम गर्नु भनेको निष्पक्ष रूपमा कानुनको कार्यान्वयन गर्नु हो। कसैले केही गल्ती गर्यो त्यसलाई बिना मलाइजा कारवाही गर्नुपर्ने हुन्छ। आफ्नो अर्काको नभन्ने, कानुनको कार्यान्वयन सहज रूपमा गर्ने। भ्रष्टाचार बढ्नुमा आर्थिक समस्या पनि होला, किनभने यो पर्याप्त
को छ सर त्यो भ्रष्टाचार? त्यसमा पनि अझ नीतिगत भ्रष्टाचार, कमिसन,
दुईटा कुरा छन्। एउटा राजनैतिक तवरबाट आफूले आफू स्वच्छ हुने र तलकालाई पनि त्यही अनुसार गाइड गर्ने गर्नुपर्छ। र अर्को प्रशासनिक लेभलबाट पनि, प्रशासनिक क्षेत्रमा पनि ब्युरोक्राटहरू पनि प्रतिबद्ध हुनुपर्छ, जसले माथिल्लो तहबाटै सुध्रिने अथवा राम्रो काम गर्दै गयो भने तल स्वतः डराउँछन्।
राजनीतिक रूपमा चाहिँ यो शुद्धिकरण त्यही भएको छैन सर। यो त थ्योरिटिकल कुरा भयो, हामी सबैले चाहिँ शुद्धिकरण भएर माथिबाटै सुधार्नुपर्ने, तर हामी ब्युरोक्रेसीमा पनि हेरौँ किन मान्छेका नामहरू लिइरहनु पर्यो। उच्च उच्च निकायमा महानिर्देशक भइसकेका मान्छेहरू अख्तियारमा को को धाए, सम्पत्ति शुद्धिकरणले कसलाई समात्यो, होइन? प्रहरीमा के भयो, सशस्त्रमा के भयो, कर्मचारीमा के भइरहेछ, राजनीतिक वृत्तिमा के भइरहेछ, यो चाहिँ सबैभन्दा समस्या भयो कि। अनि यो खास नीतिगत भ्रष्टाचारको कुरा यसमा जोडितो रहेछ, होइन? यो चाहिँ किन अन्त्य हुन नसक्या अथवा अन्त्य सम्भव छ कि छैन?
अब यसो छ, केही केसहरू यस्ता छन् जुन केसहरू नेपालमा मात्र होइन, भ्रष्टाचारका केसहरू विदेशमा पनि छन्। राष्ट्रपतिहरू जेल गएका छन्, प्रधानमन्त्रीहरू जेल गएका छन्, मन्त्रीहरू जेल गएका छन्। यो भ्रष्टाचार भन्ने विषय निर्मूल हुन सक्ने सम्भावना कम छ। विकसित देशमा पनि भ्रष्टाचारको कुरा केही छन्, तर हाम्रो समस्या भने नैतिक समस्या नै हो। हामीले आफूले आफूलाई कुन रूपमा लाने, कुन रूपमा अगाडि बढ्ने, देश र जनताको सेवाको लागि आएको हुँ भन्ने किसिमले काम गर्ने कि व्यक्तिगत फाइदाको लागि गर्ने, यही नै हो। त्यसकारण भ्रष्टाचार नियन्त्रणमा सुशासन समृद्धि विकासको लागि राजनैतिक दलबीच पनि साझा प्रतिबद्धता हुनुपर्छ र त्यही अनुसार ब्युरोक्रेसी पनि प्रतिबद्ध हुनुपर्छ र राजनैतिक दलले ब्युरोक्रेसीलाई ट्र्याकमा राख्नुपर्छ। हाम्रो यो दक्षिण एसियामै भनौँ अथवा विश्वमै अलिक कम तलब भत्ता भएको देशमा पनि पर्छ। यसले पनि केही न केही कहीँ न कहीँ रूपमा प्रभाव पारेको छ। यो विषयलाई पनि ध्यानमा राख्नुपर्ने अवस्था छ।
ठिक छ। अब मेरो अन्तिम प्रश्न, कर्मचारी कुरो पनि आयो। अन्त्यमा नीति नियम कानुनहरू जे जस्तो बनाए पनि कार्यान्वयन गर्ने कर्मचारीले नै हो। हामी 7वटा प्रदेशमा छौँ, सङ्घीय संरचनामा छौँ, स्थानीयदेखि केन्द्रसम्म। सरकारले नीति कार्यक्रम मार्फत आफ्ना यस्ता लक्ष्य राख्यो, 1 वर्षमा यो, 3 वर्षमा यो, 5 वर्षमा यो भनेर। तर कर्मचारीको अवस्था ठिक छैन। सरले पनि उनीहरूको अवस्थाको बारेमा बताउनु भयो। र माथि देखिएको अर्को अवस्था के भने स्थानीय तहमा कर्मचारी जान मानिरहेका छैनन्। स्वैच्छिक अवकाशको कुरो सरकारले ल्यायो, पास गर्यो, फेरि अर्को सरकारले त्यो हुँदैन भनिदियो। यो स्वैच्छिक अवकाशका कारण पनि कर्मचारीहरू गिजो लिएका छन्। समायोजनको कुरा आफ्नो ठाउँमा छ। कर्मचारीहरू यो मनस्थितिमा बसेको बेला सरकारले निर्धारण गरेको समयभित्र यी लक्ष्यहरू प्राप्त गर्न कतिको सम्भव छ?
अब यसलाई दुईटो पाटोबाट हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ सरकारको लक्ष्य निर्धारणको लागि आफूलाई कर्मचारीले जहिले पनि आफूलाई सजग र सहयोगीको रूपमा राख्नुपर्ने हुन्छ। आफूलाई तोकिएको काम कारवाही उच्चदेखि तल्लो तहसम्मका कर्मचारीहरूले आफूलाई तोकिएको काम कारवाही, आफ्नो जिम्मेवारी अगाडि अनुसार काम गर्नै पर्ने हुन्छ, त्यसमा कुनै दुविधा छैन। अर्को स्थानीय प्रदेश तहमा कर्मचारीको समायोजनको जुन विषय छ, कर्मचारी समायोजन देशमा यति ठुलो परिवर्तन भएको छ, गणतन्त्र आइसक्यो, नयाँ संविधान आइसक्यो, संविधान अनुसार निर्वाचन भएर तीन तहको सरकार गठन भइसक्यो, कर्मचारी समायोजनको व्यवस्था स्पष्ट रूपमा संविधान कानुनले गरेको छ र कर्मचारी समायोजन गर्दा विगतमा नियुक्ति भएका कर्मचारीहरूको नियुक्ति हुँदाको सेवा सुविधामा कुनै किसिमको तलमाथि पारिदिनु पर्ने हुँदैन, बढुवामा तलमाथि पारिदिनु हुँदैन, त्यो कुराको ग्यारेन्टी गर्नुपर्छ। तर खटाएको ठाउँमा जानुपर्छ, खटाएको ठाउँमा एउटा मापदण्ड बनाएर पठाउनुपर्छ र खटाएको ठाउँमा नजाने मापदण्ड अनुसार आफूलाई त्यसमा समाहित नगर्ने कर्मचारीलाई नेपाल सरकारले बिदा पनि दिनुपर्ने हुन्छ। बिना सुविधाको विषय कानुनमा जे आयो आफ्नो ठाउँमा छ, तर
यता ट्रेड युनियनहरू छन्, कहाँको बिदा दिन सक्छ? ट्रेड युनियनले त मन्त्री चलाउँदो रहेछ।
कर्मचारीको विषयमा कर्मचारीको सेवा शर्त सुविधाको ग्यारेन्टी गरिदिने, समायोजनमा रिजिट हुनैपर्ने हुन्छ, नत्र तिनै तहका सरकार चलाउन गाह्रो हुन्छ। किनभने कर्मचारीको सङ्ख्या हामीसँग छ, त्यो सङ्ख्यालाई समायोजन गर्नलाई, व्यवस्थापन गर्नलाई हामीले ऐन कानुन, अब यो समायोजन कानुनमा भएको सेवा सुविधाको विषयमा अहिले जुन विवाद चलेको छ त्यसमा म जान्न। अब आइसकेको कानुनलाई कसरी व्यवस्थापन गर्ने,
यो कर्मचारीका कारणले सरकारले निर्धारण गरेको लक्ष्य 5 वर्षभित्र प्राप्त हुने सम्भावना सर देख्नुहुन्छ कि?
मैले त्यो मात्रै खोजेँ।
कर्मचारीकै कारणले त्यसमा तलमाथि हुन्छ जस्तो लाग्दैन। अहिले केही 6 महिना 1 वर्ष कर्मचारीमा केही अन्यल होला, तर यो कर्मचारीको समस्या तत्काल समाधान पनि हुन्छ र यसलाई गाइड गर्ने, यसको निर्देशन गर्ने काम चाहिँ सरकारपछि उच्च तहको ब्युरोक्रेसी र नै भएको हुनाले कसरी गर्छु भन्ने भिजनसहित, साधन स्रोतसहित, प्रतिबद्धतासहित अगाडि बढेर काम गरियो र त्यो कामको मूल्याङ्कन गरियो, अनुगमन खास गरी अहिले विकास आयोजना लगायत यी लक्ष्यहरूको कार्यान्वयनको अनुगमन संयन्त्र अत्यन्त राम्रो बनाएर अनुगमन गर्ने र अनुगमनमा भेटिएका कमी कमजोरीहरू समाधान गरिदिने, राम्रो काम गर्नेलाई पुरस्कृत पनि गर्नुपर्छ, प्रशंसा नै गर्नुपर्छ, नराम्रो गर्नेलाई तत्काल फायर गर्ने सिस्टम ल्याउन सकियो भने सरकारले ल्याएका लक्ष्यहरू पुरा गर्न सकिन्छ जस्तो लाग्छ। महत्त्वाकांक्षी छन्, पुरा गर्नुपर्छ र यसले यो पुरा गरियो भने सुशासन र समृद्धिमा को बाटोमा मुलुकलाई अगाडि लानलाई सहयोग पुर्याउँछ जस्तो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग पूर्व अर्थ सचिव डाक्टर शान्तराज सुवेदी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।